रियालिटी सोहरूको मध्येको चाहिँ होइन, पछिल्लो समयको दोहोरी गीत च्याम्पियनको छ नि एउटा दोहोरी च्याम्पियन, जुन पछिल्लो समयमा तपाईँ पनि जज गर्दै हुनुहुन्छ होइन, जुन यसै विषयमा दर्शकहरू थोरै यो दोहोरी च्याम्पियनको विषयमा जजप्रति चाहिँ थोरै असन्तुष्ट भएको जस्तो मलाई महसुस हुन्छ होइन, जुन हामीहरूले कमेन्ट हेर्दाखेरि।
हजुर हजुर। होइन, सुरु सुरुमा चाहिँ सुरुको रियालिटी सोहरूमा चाहिँ मैले देखेको नेपालमा पहिला सुरु सुरुमा नेपाल आइडलको पनि एकदमै बढी विरोध भएको थियो होइन।
हो,
त्यसको सेकेन्ड एपिसोडबाट त्यो चाहिँ एकदमै बढी त्यसको सपोर्ट गरियो होइन। त्यही जजहरूलाई एकदमै बढी विरोध आयो, तर त्यही जजहरूले पछि त्यो आफूलाई चाहिँ त्यो एउटा लेभलमा चाहिँ उनले आफूलाई चाहिँ सुधार्दै लानुभयो होइन। त्यसपछि अब भोइस अफ नेपालको पनि त्यस्तै सुरु सुरुमा कस्तो विवादित भयो होइन, तर पछि फेरि एकदमै त्यो अहिले voice of Nepal, Nepal Idol होइन, कस्तो राम्रो उनीहरूको त्यो लेभल छ होइन। आम दर्शकले कस्तो उनीहरूलाई एकदम पोजिटिभ तरिकाले लिइरहेछ। नयाँ नयाँ भाइ बहिनीहरू, नयाँ नयाँ प्रतिभाहरू चाहिँ त्यो एउटा प्लेटफर्म थिएन हिजो, आज त्यो प्लेटफर्म छ। त्यसले गर्दा त्यो प्लेटफर्ममा टेकेर अहिले कस्ता राम्रा राम्रा कलाकारहरू होइन हामीले देख्न पाएका छौँ है, उहाँहरूको गीत सुन्न पाएका छौँ भने अब यस्तै यस्तै जस्तै कमेडी च्याम्पियन होइन, धेरै धेरै रियालिटीहरू। अब त्यसपछि लोक स्टार आयो, लोक स्टार पनि अब सुरुको एपिसोड एकदमै विवादित पनि बन्यो। जहाँ पनि जजकै कुरा आउँदो रहेछ होइन, जहाँ पनि जजकै कुरा आउँदो रहेछ। जज चाहिँ अब प्रोग्राम डाइरेक्टरहरूले अब उनीहरूले चाहिँ जजहरूको चाहिँ एउटा ऊ हेरेर, लेभल हेरेर होइन, कुन कुन लेभलको कुन कुन स्थानको, जस्तै पुरानो नयाँ अब होइन बिचको नयाँलाई सबैलाई हेरेर चाहिँ उहाँहरूले जज राख्ने प्राय। अब त्यस्तो नहुँदो रहेछ। आम दर्शकहरूले के चाहँदो रहेछ भने हामीले चाहिँ सबै कलाकारलाई चिन्छौँ, नयाँलाई पुरानोलाई पनि चिन्छौँ है, तर आम दर्शकको हकमा चाहिँ त्यो नहुँदो रहेछ। किनभने उहाँहरूलाई चाहिँ एकदम लोकप्रिय अनुहार नै चाहिन्छ है, जजको लागि एकदमै लोकप्रिय अनुहार चाहिने। अनि त्यो हिसाबले चाहिँ कुनै कुनै कलाकारहरू खै अब के हो कस्तो होइन, त्यो त दर्शककै हातमा हो त्यो प्रोग्राम रुचाउने नरुचाउने। तर अहिलेको प्रोग्राम, अहिलेको रियालिटी सोभन्दा त आम नयाँ कलाकारहरूलाई त्यो प्लेटफर्म मात्रै होइन कि त्यो हाम्रो लागि मात्रै प्रोग्राम होइन। अबको रियालिटी सो, अबको प्रोग्राम भनेको त अब नेसनल टिभीबाट जान्छ होइन, नेपालीहरू विश्वको कुनै पनि कुनामा बसेर हाम्रो रियालिटी सो हेर्न सक्नुहुन्छ अहिले होइन। गाउँ गाउँमा बसेर अहिले मोबाइलबाट हाम्रो सोहरू हेर्नुहुन्छ, हाम्रो कार्यक्रमहरू हेर्नुहुन्छ होइन। तर त्यो हिसाबले यो हाम्रो लागि मात्रै नभएर आम दर्शकको लागि बनाउनुपर्छ यो प्रोग्रामहरू। त्यो हिसाबले दर्शकको चाहना अनुसारको काम चाहिँ हामीले दिनुपर्छ जस्तो लाग्छ क्या।
सबै कुरा लाग्छ। जुन चाहिँ तपाईँको
दर्शकलाई नै मेन फोकस दर्शक हुनु पर्यो। त्यसपछि अब त्यो कुर्चीमा बस्नेहरू चाहिँ दर्शकहरूले खोजेको अथवा चाहेको अथवा दर्शकले नचिने पनि यो कलाकार चाहिँ यो हो है भनेर अलिकति राम्रो खालको परिचय दिएर उहाँलाई प्रस्तुत गर्दाखेरि पनि आम दर्शकले चाहिँ अँ यो रहेछ है होइन। अनि त्यो कुर्चीमा बसिसकेपछि त्यही खालको त्यही लेभलको चाहिँ आफूले प्रतिक्रिया दिन सक्यो भने, सुझाव दिन सक्यो भने हुँदो रहेछ।
कुरा गर्दाखेरि
नत्र हजुरको जति नै आफू एकदमै लोकप्रियता छु, लोकप्रिय छु, म एकदम चर्चित छु भनेर अनि त्यो कुर्चीमा बस्ने अनि त्यही लेभलको चाहिँ प्रतिक्रिया, त्यही लेभलको चाहिँ शैलीमा चाहिँ बोल्यो भने आम दर्शकले चाहिँ त्यसलाई स्वीकार्दैन होइन।
स्वीकार, त्यही कारणले गर्दा
अब यी कुराहरूलाई चाहिँ सबैले चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ होइन।
हो। पक्कै पनि जुन चाहिँ तपाईँको यो जुन यो उसको लोकगीत दोहोरी च्याम्पियनको कुरा गर्दै गर्दाखेरि चाहिँ मैले थोरै कुरा गर्दै गर्दाखेरि तपाईँ पनि एउटा दोहोरी गायक होइन, चर्चित दोहोरी गायक भएको कारणले गर्दाखेरि पनि यो कुरा म थोरै खोतल्न चाहन्छु। जस्तै दोहोरी च्याम्पियन भनेर च्याम्पियन भन्ने जुन शब्द राखिएको छ नि, इङ्ग्लिस शब्द होइन, जुन त्यो दोहोरी च्याम्पियनभित्र गइसकेपछि चाहिँ तपाईँको जुन इङ्ग्लिस वर्डहरू थोरै पनि मिसाउन नपाइने भन्ने कुरो छ नि होइन, तर च्याम्पियन नाम किन रह्यो भन्ने धेरै दर्शक श्रोताहरूको पनि यस्तो कमेन्ट आइरहेको छ कि।
अहिले पछिल्लो समयमा सबै त्यही छ होइन। अब हामीले वेशभूषालाई हेर्ने होइन, हाम्रो बोलीचालीलाई हेर्ने, त्यो प्रस्तुतिकरणलाई हेर्ने। दोहोरी भनेको एकदमै संस्कारी हो होइन, एकदमै कल्चर हो, यसमा चाहिँ हरेक कुरालाई चाहिँ ध्यान दिनुपर्छ भन्ने। तर नाम चाहिँ अङ्ग्रेजी शब्दबाट राखिने भन्ने कुराहरू यो एकदम सही कुरा हो। यो हिजो लोक स्टारलाई पनि लोकगीतको प्रोग्राममा किन स्टार भन्ने शब्द राखेको, लोक तारा किन नराखेको भन्ने कुराहरू पनि थियो। अहिले पनि अब दोहोरी च्याम्पियनलाई दोहोरी तारा राखेको भए किन हुन्थेन होइन, तर च्याम्पियन किन राखियो? अब यो कुराहरूमा सबै कुरा चाहिँ हामीले मात्रै चाहेर नहुँदो रहेछ क्या, छ नि। अब किनभने के त्यो टोटल्ली प्रोग्राम हामीले किनेर हाम्रै माध्यमबाट चलाउन सक्यो भने हामी त्यही अनुसारले चल्न सकिन्थ्यो। अब त्यो कतिपय कुराहरू अब डाइरेक्टरहरूबाट अथवा स्पोन्सरहरूबाट जसले त्यो प्रोग्रामलाई चाहिँ स्पोन्सर गरेको छ होइन, अब ती कुराहरू सबैलाई राखेर उनीहरूले जुराएको नाम नै कहिलेकाहीँ त्यस्तो हुनसक्छ क्या, किनभने उनीहरूको अर्डरबाट चल्नुपर्ने हुन्छ। टोटली यताको जिम्मा हामी, तर त्यसको नाम, त्यसको काम, त्यसको दाम सबै माथिबाट चलिरहेछ भने त्यो होला जस्तो लाग्छ।
गाह्रो
किनभने हिजो लोक स्टार पनि लोक तारा हुनुपर्थ्यो, भएन। किनभने लोक स्टार भनेको अहिलेको न्यु कमरहरूलाई तारा भन्ने शब्द कस्तो मन पर्दैन, तारा भनेको त राम्रो शब्द हो नि, तर मान्छेले स्टार भन्दाखेरि वा है त्यो इङ्ग्लिस वर्डमा त्यति पावर सम्झिने क्या मान्छेहरूले होइन। अब अहिलेको भाइ बहिनीहरू पनि तारा भन भन्दा भन्दैन, तर स्टार भन्छ क्या होइन।
स्टार भन्दा छिटो भन्छ,
तर त्यही हो कि अब त्यही अनुसार सबै कुराहरूलाई ध्यानमा राखेर त्यसरी नाम राखेको हुनसक्छ। तर दोहोरी च्याम्पियनले पनि नामले पनि खासै असर नगर्ला, तर हामीले काम राम्रो दिन सकेन भने त्यो सबै कुराहरूको नराम्रा कुराहरू बाहिर निस्किन्छ कि। जस्तै च्याम्पियनमा ध्यान गयो, इङ्ग्लिस वर्ड किन राखियो होइन, अब तेरो कपाल किन यस्तो भयो, त त्यो कपालको किन कुरा गरे, तैँले लगाएको कपडा होइन, कपडामा किन जाने होइन, आफूले कोट लाउने उसले चाहिँ दौरा सुरुवाल लाउँदा पनि नहुने भन्ने कुराहरू हुन्छ नि त होइन।
ठिक छ भन्ने कुरा आयो। किन जाने
त्यही भएर यस्ता कुराहरू त्यो जानुभन्दा टोटल्ली उसको प्रतिभामा, उसको क्षमतामा चाहिँ मूल्याङ्कन गर्नु पर्थ्यो भन्ने नै हो। अब तर कहिलेकाहीँ चिप्लिन्छ मान्छे, जहाँ पनि चिप्लिन्छ क्या, एकचोटि चिप्लिन्छ।
चिप्लेको जस्तो लाग्छ हजुरलाई चाहिँ जुन
त्यो सुरुमा चिप्लेकै उहाँहरू चाहिँ चिप्लेको, कहिलेकाहीँ चिप्लिन्छ, त्यो चिप्लेको आफूलाई थाहा हुन्न। तर यति बेला म बोलिरहेको छु, मलाई चिप्लेको थाहै छैन क्या, तर तपाईँले यो टिभीमा आउँदाखेरि त्यो कसरी आउँछ भन्ने कुरा हो होइन। अनि त्यसलाई चाहिँ दर्शकले हेरेर त्यसलाई दर्शकले कसरी ग्रहण गर्नुहुन्छ क्या, दर्शकले कसरी लिन्छ, त्यसलाई नेगेटिभ बनाउन सकियो, त्यसलाई पोजिटिभली लिन पनि सकियो होइन। अब अहिले त केही थाहै नै हुँदैन, मलाई त्यस्तो लाग्छ। त्यही भएर दोहोरी च्याम्पियन एकदमै हामी कलाकारहरूको लागि, नयाँ प्रतिभाहरूको लागि एकदमै राम्रो प्लेटफर्म हो। किनभने अहिले केही केही जस्तै इन्द्रेणीले एउटा प्लेटफर्म दिएको छ नयाँ कलाकारहरूलाई है। इन्द्रेणीबाट आउने कलाकारहरू अहिले एकदमै आम दर्शकले चिन्नुहुन्छ, हामीलाई भन्दा बढी इन्द्रेणीमा अहिले गाउने नयाँ भाइ बहिनीहरूलाई बढी चिन्नुहुन्छ आम दर्शकले होइन। तर मैले 20 वर्ष काम गरेँ भनेर उहाँहरूलाई हेप्न त मिलेन नि त होइन। दर्शकहरूले कति माया गर्नुभएको छ, हामीलाई पनि त्यही मायाले हामीलाई यहाँ पुर्याउनु भएको हो। आज त्यो इन्द्रेणीमा गाउने भाइ बहिनीहरूलाई पनि त्यही माया दिनुभएको छ दर्शकले होइन। त्यही भएर अब जजमा गर्दाखेरि अलि सबै कुराहरूलाई चाहिँ ध्यानमा राखेर गर्नुपर्ने थियो। अब कहिलेकाहीँ चिप्लेको हो जस्तो लाग्छ। दोहोरी च्याम्पियन एकदमै राम्रो प्रोग्राम हो, नयाँ भाइ बहिनीहरूको लागि एकदमै राम्रो प्रोग्राम हो। अब पुरस्कारको हिसाबमा पनि एकदमै ठुलो राशिमा पुरस्कार छ दोहोरीमा होइन। अब लोक स्टारमा 50 लाख थियो भने अब दोहोरीमा चाहिँ 20 लाख भनेको एकदमै राम्रो पुरस्कार हो दोहोरीको लागि। अब त्यो प्लेटफर्मले अबको अहिले जुन स्थान छ अहिलेको दोहोरी भाइ बहिनीहरूको, त्यो स्थानलाई धेरै माथि लैजान्छ अहिले दोहोरी च्याम्पियनले होइन। अब त्यही भएर अब दोहोरी च्याम्पियनलाई अलिकति अझ राम्रो बनाएर अलिकति परिमार्जित गरेर सबैले चाहिँ ध्यान राखेर अगाडि बढाउनुपर्छ। तपाईँ हामीले नै सहयोग गर्ने उहाँहरूलाई। अब भर्खरै सुरु गरेको यो च्याम्पियनलाई हामीले तान्न थाल्यो भने बिचरा त्यो भाइ बहिनीहरूले केही गर्छु भनेर गएको हो नि त, त्यहाँ त पक्कै पनि जानुभएको छ, केही म यो च्याम्पियनमा जित्छु अथवा यो च्याम्पियनबाट म अलिकति अझ माथि जान्छु कि भन्ने हिसाबले जानुभएको छ। त्यत्रो राम्रो राम्रो कलाकारहरू जानुभएको छ। अब हामीले खुट्टा तान्यौँ भने त्यो च्याम्पियनलाई अझ हामीले गिराउन थाल्यौँ भने दोहोरी च्याम्पियनको ल जजहरू पो जजहरूलाई हामीले डोमिनेट गरौँ, तर त्यहाँ जाने भाइ बहिनीहरूलाई त स्थान देऊ नि त। भोलि तपाईँ हामीले गाली गर्न थाल्यो भने त त्यहाँ गएका भाइ बहिनीहरू पनि डोमिनेट हुन्छ नि त। उनीहरूले त्यहाँ देखाउँछु भनेको उसको त्यो कुन हौसला, कुन इच्छा चाहना, इच्छा शक्ति बोकेर जानु भएको छ होइन। बिचरा उनीहरू पनि त्यो स्थान पाएन भने त फेरि ऊ इन्द्रेणीमै, इन्द्रेणी एकदमै राम्रो प्लेटफर्म छ, फेरि दोहोरीमै आएर गाउनुपर्ने, फेरि कम्पिटिसनमै गएर काम उसमा गएर गाउनुपर्ने, अब त्यो प्लेटफर्म फेरि पाउँदैन क्या।
हो
त्यही भएर यो दोहोरी च्याम्पियनलाई चाहिँ सफल बनाउनुपर्छ, सबैले साथ दिउँ, सबैले सहयोग गरौँ होइन। अब हिजो दाईहरू चिप्लिनु भयो, अब सुध्रिने, यो त पहिलो एपिसोड हो नि त होइन, अझ कति एपिसोड छ, त्यही भएर पहिलो एपिसोडमै हामीले जज नगरौँ होइन, दोस्रो तेस्रो धेरै एपिसोडहरू छ, त्यसैले अब सुध्रिने मौकासहित पक्का पनि सुधारिएर त्यो कार्यक्रम अगाडि आउनेछ।
हो, सुध्रिने मौका हो।
र अहिले जति पनि त्यहाँ कम्पिटिसनमा जानुभएको छ, प्रतियोगितामा जानुभएको छ प्रतिस्पर्धी भाइ बहिनीहरू, उहाँहरूले चाहिँ राम्रो तरिकाले चाहिँ यो प्लेटफर्मलाई चाहिँ प्रयोग गर्नुपर्छ र आम दर्शकको सामु अझ बढी चिनिनुपर्छ होइन। र अब अहिले आलाप दोहोरीले होइन, आलाप दोहोरीले पनि अहिले कम्पिटिसन गरिरहनु भएको छ, प्रतिस्पर्धा प्रतियोगिता सुरु हुँदैछ, जसको अब मुख्य निर्णायकमा हाम्रो आदरणीय दाई राजु परियार दाई हुनुहुन्छ होइन, पशुपति शर्मा छ, आम दर्शकले रुचाएको।
जुन यो सगरमाथा अनि कञ्चनजङ्घा भन्ने विभिन्न उसमा राखिएको छ नि, यसमा चाहिँ तपाईँको अलग अलग जज हुने
एकदम चारवटा पोलबाट चाहिँ दोहोरी खेलाइँदैछ होइन। त्यो चारवटा पोलबाट पहिलो कुन कुन पोलबाट चाहिँ को को कलाकारहरू जज बस्ने भन्ने हुनेछ।
ए
पक्कै पनि मुख्य जजहरू चाहिँ मुख्य जज राजु दाई हुनुहुन्छ, हामी चाहिँ अन्य पोलबाट कहीँ न कहीँबाट हामी जान्छौँ होइन। सबै मिलेर चाहिँ आलाप दोहोरीलाई पनि हामी सफल बनाउँछौँ।
सफल
आम दर्शकले आलापलाई पनि माया गरिदिनुहोस्, यता दोहोरी च्याम्पियन पनि हेरौँ होइन, माया गरौँ। अब कहीँ न कहीँबाट आएको चाहिँ प्रतियोगीहरूलाई चाहिँ एउटा प्लेटफर्म हो, यसलाई चाहिँ हामी सबैले चाहिँ सही तरिकाले प्रयोग गरौँ है, त्यही भन्न चाहन्छु म।
निराश नगरौँ।
त्यही।
ठिकै छ राम सर, जुन 2 दशकदेखि गीत सङ्गीतमा धेरै काम गर्नुभयो, धेरै जुन यो लोकगीत सङ्गीतलाई चाहिँ बचाउनको लागि तपाईँको पनि धेरै ठुलो योगदान छ होइन यो लोकगीत सङ्गीत क्षेत्रभित्र। जुन चाहिँ तपाईँको आज मैले नै भन्छु, जुन त्यो फुल फुलेर पहेँलै भयो भन्ने एउटा गीत थियो नि, जुन तपाईँको सर्वाधिक रूपमा दर्शकहरूले धेरैभन्दा धेरै मन पराएको गीत, आज तपाईँको त्यो आवाजबाट दर्शकहरूले सुन्न चाहनुहुन्छ।
हजुर हजुर। एकदम त्यो मेरो बिचमा एकदमै बढी रुचाइएको गीत थियो, सम्झना लामिछाने र मैले गाएको गीत हो। सुजन लम्सालको शब्द थियो यसमा, मेरो आफ्नै सङ्गीत थियो, आशिष म्युजिकबाट चाहिँ बजारमा आएको थियो, धेरै दर्शकले मन पराइदिनु भएको। तिम्रो रूपले होस पनि हरायो, आँखै मार्ने जोस पनि हरायो, फुल फुलेर पयालै भयो, फुल फुलेर पयालै भयो, आधी जोबान हाँस खेलमै गयो, आधी जोबान मायालाई भयो
जुन तपाईँको यो स्वर छ नि होइन, दर्शकहरू धेरै एकदमै जुन तपाईँको यो स्वरप्रति एकदमै माया गर्नुहुन्छ, मन पराउनुहुन्छ तपाईँको स्वरलाई होइन। र विशेष गरी चाहिँ तपाईँलाई अझै मिडियामा जुन छरपट्ट रूपमा देख्न पाइए हुन्थ्यो, जुन उहाँका पनि केही कुराहरू सुन्न पाए हुन्थ्यो भन्ने दर्शकहरूको धेरै चाहना हुन्छ।
है।
तर चाहिँ तपाईँ धेरै मिडियामा आउनुहुन्न होइन, त्यो आफ्नो तरिकाले चाहिँ आइराख्नुहुन्छ बेला बेलामा आउनु त
बेला बेलामा कहिलेकाहीँ एकदमै जस्तै तपाईँहरू जस्तो कहीँ न कहीँ केही कन्टेन्टहरू अथवा विषयवस्तु अहिले आलापको लागि म जज छु त्यहाँ निर्णायकको लागि, यो विषयमा त्यो आलाप दोहोरीको लागि पनि अलिकति अडियन्सलाई चाहिँ दर्शकहरूलाई चाहिँ यसको विषयमा चाहिँ अलि थोरै जानकारी गराउँ भनेर मात्रै हो।
थोरै जानकारी गराउनु
आफूसँग त्यो मिडियामा आउनको लागि कि आफूसँग रिसेन्टली केही नयाँ निस्केको सिर्जना हुनु पर्यो होइन, कि कहीँ न कहीँ एकदमै दर्शकले मेरो गीत चाहिँ एकदमै बढी पपुलर भयो भने कि अडियन्समा जाँदाखेरि मजा हुन्छ होइन, नत्र बिना स्वादै यत्तिकै गयो होइन।
हो। जुन यो भाइरल भन्ने कुरो छ नि होइन, यो भाइरल जस्तै भन्ने कुरो हुनुहुन्छ, जुन यो तपाईँले यो भाइरलको विषयलाई चाहिँ कसरी लिनुहुन्छ? जुन यो विभिन्न व्यक्तिहरूले चाहिँ भाइरलका शब्दहरू प्रयोग गरेर होइन, कुनै ठाउँमा सकारात्मक कुनै ठाउँमा नकारात्मक रूपले पनि बुझिरहेको पाइएको छ नि होइन।
अब यस्तो छ, यो हेर्नुहोस्, भाइरल भन्ने शब्द चाहिँ यो चर्चित लोकप्रिय शब्द हो है।
हो हो
अब हिजो म पनि भाइरल जस्तै हो, किनभने म यति भाइरल भएँ, म त मलाई स्टुडियोमा रेकर्डिङ गर्ने समय नै हुँदैन होइन।
हो
हिजो राजु परियार दाई पनि अत्यन्तै भाइरल भएर आउनुभयो। राजु परियार दाई चल्दाखेरि कुनै कलाकारले कहीँ पनि स्थान पाएन,
हो
भाइरल हो क्या। तर मान्छेले त्यो चिजलाई चाहिँ अलिकति नेगेटिभली
बुझ्यो
त्यसलाई चाहिँ व्याख्या गर्यो होइन।
हो
राजु परियार, राजु परियार, राजु परियार मान्छेलाई सुन्दा कतै भाइरल भन्ने त्यो वाक्क भन्ने सब वाक्क लाग्दै लागेन क्या होइन।
हो
तर आज त्यो चिजलाई अलिकति मिडियाले चाहिँ अलिकति बढी अलिकति नेगेटिभ तरिकाले प्रयोग गरे क्या, जो पनि जसलाई पनि ल्यायो भाइरल, जसलाई पनि ल्यायो भाइरल होइन। तर भाइरल भन्ने शब्द त्यो नराम्रो शब्द होइन जस्तो लाग्छ। राजु परियार दाई हुँदा एकनाथ राजु दाई आउनुभयो, बिचमा धेरै कलाकारहरू छिर्नुभयो, त्यसपछि म पनि छिरेँ। मलाई पनि एक टाइम एकदमै भाइरलै बनाइदिनु भयो आम दर्शकहरूले कि मसँग टाइमै हुन्थेन, अधिकांश रेकर्डिङमा मै मात्रै हुन्थेँ, अधिकांश स्टेजमा एक नम्बरमा मै हुन्थेँ। त्यो पनि भाइरलै हो कि एक टाइमको। तर समय सबैको आउँछ, तर त्यो चिजलाई आफूले कसरी प्रयोग गर्ने भनेको, जस्तै भाइरल भन्ने शब्दलाई त मान्छेले त अडियन्सले त्यसलाई भाइरल बनाइदिइसक्यो, ऊ भाइरल हो, अब म भाइरल हो, तर मैले त्यो चिजलाई कति समयसम्म आफूलाई चाहिँ अगाडि लैजान सक्छु भन्ने कुरा हो कि। जस्तै एउटा गीत गाएर भाइरल भयो, त्यसको सेकेन्ड पार्ट पनि नआउने, त्यसपछि थर्ड नआउने, आउँदै नआउने, अनि त्यसै गायब भयो भने भाइरलको अर्थ रहँदैन होइन। तर आफूलाई एउटा नाम, एउटा परिचित दर्शकले आमले आफूलाई एउटा परिचय बनाइदिइसकेपछि त्यो कामलाई चाहिँ आफूले अगाडि बढाउनको लागि त मेहनत गर्नै पर्छ है। अहिले जति पनि भाइ बहिनीहरू आउनु भएको छ, अलिकति सानो समयमा धेरै चर्चामा हुने भाइ बहिनीहरू छ, बच्चाहरू अब होइन, छोराछोरीहरू हुनुहुन्छ। अब त हाम्रो त एकदम छोराछोरीकै
हो, साना भाइ बहिनी
लेभलमा हुनुहुन्छ उहाँहरू होइन। त्यही भएर उहाँहरू सानै उमेरमा यति 6-7 वर्षको उमेरमा यति चर्चा, यति भाइरल, यति नाम, र अहिले उहाँहरूको दाम पनि कमाइ राम्रै छ होइन। हुँदाखेरि अब यो चिजलाई उहाँहरूले अगाडि कसरी बढाउने भन्ने कुरा हो। अब यसमा त बच्चाहरूको त दिमाग त काँचो हुन्छ, अब त्यसलाई चलाउने व्यक्तिले त्यसलाई कसरी चलाउने भन्ने हो क्या। जस्तै अब प्यारेन्ट्सहरूले कसरी चलाउँछ उसलाई होइन। अब त्यही भएर अब मिडियाहरूले पनि त्यसलाई त्यही सही तरिकाले प्रयोग गरिदियो भने ऊ चाहिँ एकदमै पछिसम्म चाहिँ जान सक्छ जस्तो लाग्छ। तर भाइरल भन्ने शब्द राम्रो होइन।
जुन क्षमता भएर मात्रै मान्छे।
उहाँहरूको क्षमतालाई मन पराएको त हो नि होइन र। केही न केही चिज मन नपरे आम दर्शकले त त्यसै फलो गर्दैन, त्यसै उसलाई पछ्याउँदैन, त्यसै उसको भिडियो त हेर्दैन, मन पराएरै हेर्नु भएको त हो नि होइन। हो, त्यसैले
ठिकै छ, ठिकै छ सर। अब चाहिँ किनभने कुरा पनि लगभग लगभग लामो भएको जस्तो लाग्यो होइन मलाई, तपाईँसँग फेरि पनि अर्को अन्तर्वार्तामा जोडिने कोसिस गर्नेछौँ। विशेष गरी चाहिँ यो आलाप दोहोरीमा चाहिँ जसरी तपाईँले जज गर्दै हुनुहुन्छ होइन, आलाप दोहोरी 2077-78 हुँदैछ होइन, यसमा चाहिँ तपाईँको जज सँगसँगै विशेष गरी चाहिँ आलाप दोहोरी प्रतियोगिता 2077-78का होल टिमलाई चाहिँ धेरैभन्दा धेरै हामीहरू शुभकामना दिन चाहन्छौँ। यस्तो चिज भन्न पाए हुन्थ्यो अथवा मैले केही सोध्न बिराएका त्यस्ता केही कुराहरू छ?
त्यस्तो केही पनि छैन। एकदमै खुसी छु तपाईँहरूसँग मेरो केही अनुभवहरू सेयर गर्न पाएँ र आलाप दोहोरीको विषयमा चाहिँ केही जानकारीहरू आम दर्शकहरूलाई दिन पाएँ। पक्कै पनि दर्शकहरूले चाहेको जज र मन पराउने कलाकारहरू, प्रतिस्पर्धी भाइ बहिनीहरू आलाप दोहोरीमा हुनुहुन्छ होइन। धेरैलाई लाग्न सक्छ सबै नयाँ अनुहारहरू जजमा किन फल्ना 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 नामको चाहिँ फल्ना फल्ना भए हुन्थ्यो भन्ने पनि लाग्छ दर्शकलाई, पक्कै पनि लाग्छ। अब पक्कै पनि उहाँहरूले चाहिँ एउटा अग्रजहरूले चाहिँ दोहोरीलाई चाहिँ एउटा ह्यान्डल गरेर यहाँसम्म ल्याउनु भएको छ होइन। अब त्यो मुख्य जो जो हाम्रो दोहोरीको चाहिँ दोहोरीलाई यो स्थानमा ल्याउन चाहिँ कसरत गर्नुहुने हाम्रो अग्रजहरूलाई पक्कै पनि त्यो हट सिट पक्कै छ होइन। त्यो हट सिटमा ल्याएर उहाँहरूलाई हामी परिचित गराउनेछौँ, राख्नेछौँ। उहाँहरूकै अगाडि हामी जज गर्छौँ, उहाँहरूकै अगाडि हाम्रो नयाँ भाइ बहिनीहरूले चाहिँ दोहोरी गाउनुहुन्छ। पक्कै सबै कुराहरूको तालमेल मिलाएर हामी चाहिँ यो कार्यक्रम अगाडि ल्याउँदैछौँ। आलाप दोहोरी प्रतियोगिता अब तुरुन्तै सुरु हुँदैछ है। र आम दर्शकहरूलाई यतातिर पनि आलापतिर पनि नजर लगाइदिनु हुनको लागि म एकदमै अनुरोध गर्छु। विशेष त सबैभन्दा बढी महत्त्वपूर्ण कुरा के हो भने दर्शकको ले गरेको कमेन्टलाई चाहिँ हामी 40% चाहिँ नम्बर दिएर, 40% भनेको दर्शकहरूको कमेन्टलाई चाहिँ हामी एकदम बढी स्थान दिएको छ। त्यसैले तपाईँहरूले सबैभन्दा बढी ध्यान चाहिँ आम दर्शकको चाहिँ हुनुपर्छ भन्ने नै छ होइन। Thank you so much, तपाईँहरूले मलाई साथ दिनुभयो।
ठिकै छ। अन्त्यमा चाहिँ तपाईँसँग चाहिँ एउटा गीत सुन्छौँ अनि बिदा हुन्छौँ, कुनै एउटा गीत हजुर।
जिन्दगी पानीको फोका जिन्दगी पानीको फोका, एक बारको जुनी किन हो रुनी, दिन्नका कान्छी धोका, ओहो दिन्नका कान्छी धोका। Thank you so much, thank you,
एकदम खुसी लाग्यो यो समय दिनुभयो अनि संवाद गर्न पाइयो, धेरै धेरै धन्यवाद।
thank you so much, thank you. सबैले हेर्नुहोला, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबैले गरिदिनु होला। Thank you so much, thank you, thank you.